आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको स्पेसल कार्यक्रम तराई दर्पणमा म लक्ष्मीको तर्फबाट। र तपाईँहरूको माझमा प्रत्येक दिन विभिन्न कृषिका वरिष्ठ डाक्टर विज्ञहरूसँग छलफल गर्दै आएका छौँ, जसले गर्दा यहाँहरूलाई कृषि कार्य गर्न केही सहयोग मिलोस्। तर आज हामी विशेष गरेर कृषिको बारेमा होइन, आज विशेष गरेर हामी सङ्गीतको विषयमा कुराकानी गर्नेछौँ। र आज सङ्गीतको विषयमा कुराकानी गर्नको लागि हाम्रो माझमा केही पाहुनाहरू पनि उपस्थित हुनुहुन्छ। किनभने सङ्गीत यस्तो चिज हो, सायद संसारमा सङ्गीत बिना बाँच्न सक्ने मान्छे सायदै कोही होला। र स्वागत गर्न चाहन्छौँ सबभन्दा पहिले हाम्रो अतिथिलाई। स्वागत छ यहाँलाई कार्यक्रम तराई दर्पणमा सीताजी।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, तपाईँ सङ्गीतमा लाग्नु भएको एउटा तपाईँ सितारिस्ट हुनुहुन्छ, नेपालको वरिष्ठ सितारिस्ट मध्ये नै तपाईँ गनिनुहुन्छ। सीताजी, तपाईँ कति वर्ष भयो यसमा तपाईँले लाग्नु भएको?
म सङ्गीत क्षेत्रमा प्रवेश गरेको चाहिँ लगभग 33 वर्ष जति भयो।
हजुर हजुर,
सितार बजाउन थालेको प्रोफेसनली मैले स्टुडियोतिर बजाउन थालेको चाहिँ 2054 सालदेखि।
2054 सालदेखि।
हजुर।
कसरी तपाईँको सोच आयो सङ्गीतमा?
बच्चा बेलादेखि नै एउटा राम्रो गायिका बन्न पाओस् भन्ने इच्छा थियो।
हजुर
हुँदाहुँदै सङ्गीत सिक्थेँ, हार्मोनियम बजाउँथेँ, तबला बजाउँथेँ र हुँदाहुँदा सितार बजाउन पुगेँ।
हजुर, तपाईँ आफै भित्रदेखि इन्ट्रेस्ट भएर गर्नुभएको कि फ्यामिलीमा अथवा कोही हुनुहुन्थ्यो यहाँलाई सल्लाह सुझाव दिने, बाटो देखाउने?
सुरुमा त बुवाको इन्ट्रेस्ट हो, हिन्दी गीतहरू गाउनुहुन्थ्यो त्यति बेला, उहाँ यङै हुनुहुन्थ्यो हामी सानो सानो हुँदाखेरि।
हजुर
अनि उहाँको इच्छाले घरमा हार्मोनियम सिक्ने भनेर इच्छा व्यक्त गर्नुभयो र त्यही अनुसार आमा र बुवाले हार्मोनियम सिक्नको लागि घरमा गुरु बोलाइएको र गुरुको प्रस्ताव थियो बच्चाहरू दुईजनालाई पनि सिकाइदिउँ।
हजुर हजुर
त्यसमध्येमा म र भाइ परेँ, अब बाँकी सबैले छोड्नुभयो, म मात्रै बाँकी छु।
हजुर, तपाईँ मात्रै बाँकी हुन्छ।
हजुर।
अनि यहाँको सिङ्गर बन्ने पनि सपना थियो, सिङ्गरलाई कहाँसम्म लैजानु भयो त?
मैले करिब 6वटा जति गाना नेवारी, भजन, पप, आधुनिक गरेर 6वटा जति गाना रेकर्ड पनि गरेको थिएँ।
हजुर
पछि सितार वादनबाट राम्रो अफरहरू मिल्यो, त्यही कारणले सितारमा बढी झुकेँ।
हजुर, हुनाले यसले प्रोफेसनल जीवनमा सितारलाई नै अगाडि बढाउनु भएको छ।
हजुर हजुर
अनि कस्तो छ, 33 वर्ष लगभग भयो भन्नुभयो होइन?
हजुर।
33 वर्षको अनुभवमा कतिको सफलता पाउनुभयो, कतिको सन्तुष्ट हुनुहुन्छ गायन क्षेत्र सँगसँगै सितारिस्टमा पनि?
सन्तोष भनेको त आफैभित्र पाइने कुरा हो। सङ्गीत गर्दाखेरि जसलाई पनि राम्रै हुन्छ, आत्मिक सन्तुष्टि हरेक खालको भनौँ न।
तपाईँले सुनेको छु नयाँ वर्षको स्पेसल केही म्युजिक भिडियोहरू गर्नुभएको रहेछ होइन?
हजुर।
कस्तो छ यसको बारेमा, कस्तो थिमले यहाँले सङ्गीत दिनुभयो, के छ त्यो भित्र स्पेसल?
टकिङ स्ट्रिङ्स पछि मैले जर्नी अन फ्रेट्स मेरो सिडीको नाम हो, नयाँ सिडी, त्यसलाई मैले भर्खरै निकालेको छु, बजारमा ल्याएकी छु।
हजुर हजुर
र त्यसभित्रको एउटा धुन रोज गार्डन भन्ने धुनलाई मैले भिजुअल गरेकी थिएँ हिजो भर्खर, त्यसको ऊ भयो भनौँ न।
हजुर, यसमा कलाकारहरू को को हुनुहुन्छ?
कलाकारहरू एक्टर्सहरूमा प्रियङ्का कार्की, देव राउतजी र
हजुर, देवजी त हामीसँगै नै हुनुहुन्छ।
हजुर अनि सर्वेश सुवाल।
हजुर, ठिकै छ। यहाँको म्युजिक भिडियो पक्कै दर्शक महानुभावहरूले मन पराउनुहुन्छ विश्वास र आशाका साथ। अनि यहाँले आजभोलि होइन सङ्गीत बाहेक अझै के केमा व्यस्त हुनुहुन्छ?
सङ्गीत बाहेक अरू केही पनि गर्न मन लाग्दैन मलाई।
हो?
कामको एज अ प्रोफेसन सितार बजाउनु बाहेक म अरू क्षेत्रलाई अँगाल्न चाहदिनँ।
हजुर, भनेपछि सङ्गीतमै एभ्रिडे नै एकदम व्यस्त हुनुहुन्छ
हजुर, एकदमै।
साँच्चीकै वास्तवमा?
सङ्गीत बाहेक अरू कामै गर्न चाहदिनँ। यदि गरेको खण्डमा सङ्गीतको लागि समय पुग्ने छैन भन्ने मलाई लाग्छ।
हजुर हजुर, ठिकै छ। यहाँले आफ्नो जुन वास्तवमा सङ्गीतमा डुब्ने हो भने जति गहिरामा डुबे पनि अझै डुब्न मन लाग्छ होइन?
हजुर।
एकदम सही कुरा भन्नुभयो। अनि यहाँको जुन यो म्युजिक भिडियो निकाल्नुभयो, थिमको बारेमा यहाँले त अलरेडी भन्नुभयो, म्युजिक भिडियो हेरेपछि थाहा हुन्छ नै भनिसक्नुभयो होइन? यसको स्कोप हाम्रो नेपालमा कस्तो छ, दर्शकहरूले कतिको मन पराइराख्नु भएको छ?
हिजो भर्खर 3 बजेतिर यसलाई हामीले निकालेका हौँ।
आज बिहानसम्म म अफिस आउने बेलासम्म हेर्दाखेरि 3700 भ्युवर्स पुगिसकेको छ।
हजुर।
अहिलेसम्म कति पुग्यो त्यो म अहिले हेर्न बाँकी छ।
हजुर।
पक्कै पनि मन पराउँछ। अझ हाम्रो नेपालमा भन्दा पनि विदेशतिर अझ बढी मन पराउन सक्छ यो म्युजिकलाई, किनभने शब्द छैन यसमा।
हजुर।
अब सङ्गीत भनेको स्वरले बोल्नु पर्यो, सितारको स्वरले, त्यही कारणले बाहिरको लागि अझ बढी प्रभावकारी हुन्छ कि जस्तो मलाई लाग्छ।
हजुर हजुर। र यहाँले दिनको लगभग कति समय दिनुहुन्छ प्रत्येक दिन?
पहिला पहिला मेरो विवाहभन्दा अगाडि सङ्गीत साधना गर्ने टाइममा त दिनमा 17 घन्टा जस्तो साधना हुन्थ्यो। अहिले त्यति धेरै मैले गर्न सक्दिनँ, टाइम पनि पुग्दैन, त्यही 3-4 घन्टा।
त्यसपछि के गर्नुहुन्छ यहाँले?
त्यसपछि म्युजिक सुन्ने, अरूहरूको पनि हेर्ने, रेस्ट गर्ने, यस्तै हो।
त्यसपछि सुनेको छु यहाँको विषयमा म्युजिक थेरापी पनि गराउनुहुन्छ होइन?
हजुर।
कस्तो छ यसको, कतिको मन पराइराख्नु भएको छ यहाँको म्युजिक थेरापी?
सबभन्दा पहिले यो प्रश्न म हजुरलाई नै सोध्न चाहन्छु, हजुरलाई कस्तो फिल भएको थियो कुनै बेला हजुरले मसँग म्युजिक थेरापी लिनुभएको थियो?
कुनै बेला म्युजिक थेरापी लिँदाखेरि मलाई धेरै नै आनन्द आएको थियो होइन, मैले आफूले रिलिफ पनि पाएको थिएँ।
हजुर।
तर त्यसपछि सायद धेरै वर्ष नै हामी ग्याप भएर भेटघाट भयो, मैले पनि टाइम निकाल्न सकिनँ होइन।
हजुर।
तर म बाहेक पनि होइन कतिको जस्तो धेरै रोग बिरामीहरू निको हुने पनि रहेको थियो होइन। त्यसर्थ
हजुरको टेलिभिजन कृषिसँग सम्बन्धित भएको कारणले योभन्दा अगाडि कृषि क्षेत्रको लागि सङ्गीतको प्रयोग गरिएको थियो। यो मद्रासको कृषि फार्ममा पान्डुचेरी भन्ने ठाउँमा डाक्टर दामोदर भन्नेले सङ्गीतलाई एकचोटि प्रयोग गरेर हेरेका थिए कृषि फार्ममा।
हजुर।
त्यो जुन बिउ हामीले रोप्छौँ त्यसमा कृषि त्यो के अरे सङ्गीतको थेरापी युज गरेर गर्दाखेरि साबिकभन्दा तेब्बर अन्नको उत्पादन भएको प्रमाण भइसकेको छ।
हजुर।
त्यस्तै अनि गाई पालनमा पनि सङ्गीत प्रयोग गरेको गाई एकातिर, अर्को सम्भव सङ्गीत प्रयोग नगरेको गरेर प्रयोग गर्दाखेरि राग तोडी दिनमा 3 घन्टा गाईहरूलाई सुनाउने, अनि त्यसो गर्नाले साबिकभन्दा बढी नै दुध उत्पादन भएको प्रुफ भइसकेको नै छ।
हजुर। भनेपछि यो त एकदमै नौलो कुरा नै हो हाम्रो नेपालको लागि होइन?
हजुर हजुर।
तपाईँले हाम्रो कृषिको लागि भनेपछि तपाईँले प्रयोग गरिसक्नु भएको छ म्युजिक?
मैले होइन, डाक्टर दामोदर पण्डित,
हजुर, डाक्टर दामोदर पण्डितजी।
मद्रासको पान्डुचेरीमा भएको अनुसन्धान गरेको उहाँले।
भनेपछि कृषिसँग सङ्गीत पनि जोडिएको रहेछ, अझै नौलो कुरा।
हजुर, एकदमै।
सायद आजको कृषि टेलिभिजन हेरिराख्नु भएको कृषक दाजुभाइ दिदीबहिनीहरू पक्कै नयाँ कुरा थाहा पाएर उहाँहरू पनि खुसी हुनुहुन्छ होला। अनि त्यसपछि तपाईँको म्युजिक थेरापी कहाँसम्म पुगिरहेछ अहिले, कतिको टाइम दिइराख्नु भएको छ?
मैले गर्छु आफै घरमा अलिअलि, आफूलाई चाहिने जति अलिअलि गर्छु। पहिला जस्तो अहिले ठाउँ पनि छैन मसँग, त्यही कारणले थेरापी नै भनेर मैले गराएको छैन। र प्रोग्रामहरूमा थेरापी गराउँदाखेरि जो सेन्सेसन चाहिँ 99% मान्छेले पाउनुहुन्छ अहिले पनि।
ठिकै छ सीता मैया जी, आज हाम्रो समय दुई दुईजना भएको कारणले गर्दा उहाँसँग पनि हाम्रो देवजीसँग पनि कुराकानी गर्नुपर्नेछ।
ओके ओके।
अन्त्यमा यहाँले आफ्नो सङ्गीतको विषयमा दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ र आज न्यू इभेन्ट्स पनि हो, नयाँ वर्ष 2075 सालको, यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हाम्रो कृषि टेलिभिजनको परिवारको तर्फबाट पनि यहाँको सोच जुन सङ्गीतमा धेरै डुब्नु भएको छ, यहाँको एल्बम पनि राम्रो होस्, हिट होस्, यही शुभकामना दिन चाहन्छु। यहाँले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नयाँ वर्षमा?
बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि नयाँ वर्षको उपलक्ष्यमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना र हाम्रो नयाँ भिडियो हेरिदिनुहोस् एकपटक युट्युबमा रोज गार्डन इन्स्ट्रुमेन्टल भनेर म भन्न चाहन्छु।
अझै अन्त्यमा यहाँलाई अर्को पनि क्वेसन गरेको थिएँ जस्तो लाग्यो, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँको सङ्गीतको विषयमा?
नयाँ सङ्गीत सिक्न चाहनुहुने नयाँ स्टुडेन्टहरूलाई एउटा सन्देश दिन चाहन्छु। सङ्गीत भनेको साधनामा भर पर्छ। केवल 3 महिना 6 महिनाको ट्रेनिङले पक्कै पनि राम्रो कलाकार हुन सक्दैन। त्यसै कारण धेरैभन्दा धेरै लगाव र साधनाको जरुरी छ र साथसाथै धैर्यताको आवश्यकता छ भन्न चाहन्छु।
हजुर, अब तपाईँहरूसँग सङ्गीतको विषयमा लगभग धेरै हामी कुराकानी गरिसक्यौँ। वास्तवमा हाम्रो कृषि टेलिभिजन भएर पनि हामी जहिले प्रायःजसो कृषिकै विषयमा कुराकानी गर्थ्यौँ, तर आज धेरै खुसी लागेको छ। वास्तवमा सङ्गीत कृषिसँग पनि जोडिएको रहेको छ र यहाँले लगभग जानकारी पनि पाइसक्नु भएको छ। र यति बेला हाम्रो माझमा यो म्युजिक भिडियोमा मोडल गर्नुहुने देव राउतजी उहाँ पनि हुनुहुन्छ हाम्रो माझमा। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ देवजी यहाँलाई।
धन्यवाद।
हजुर देवजी, तपाईँको कस्तो यो पहिलो एल्बम हो?
हजुर, यो पहिलो एल्बम भन्नुपर्छ मैले, किनभने मैले अहिलेसम्म कुनै पनि एक्ट गरेको छैन र पहिलो प्रयास।
पहिलो प्रयास।
हजुर, पहिलो प्रयास। कहाँ
कसरी सोच आयो तपाईँको मोडलिङ गर्ने?
अब सबभन्दा पहिले त सीताजी, सीता राजचल, उहाँ मेरो साथी भएको कारणले गर्दा उहाँ सङ्गीतको क्षेत्रमा धेरै ठुलो समय बिताउनु भएको छ होइन। अनि र उहाँले हाम्रो नेपालमा मात्रै होइन कि बाहिर पनि विभिन्न ठाउँमा चाहिँ सितार बजाउनु भएको छ र साथसाथै विदेशीहरू धेरै एट्र्याक्टिभ पनि छन् सितारको सन्दर्भमा चाहिँ। तर नेपालमा यही कुराहरू चाहिँ सितार भन्ने कुरा के हो भन्ने कुरा खासै धेरै मान्छेहरूलाई थाहा छैन।
अन्जान छ सितार बाट।
हजुर, जस्तै गिटारको बारेमा हामीले प्रायः जसो सबैलाई थाहा छ भने सितारको बारेमा यदि तपाईँले कसैलाई सोध्नु भएको अवस्थामा चाहिँ सितार दसैँको म्युजिकको बेला बजाइन्छ, सितार चाहिँ एउटा क्लासिकल म्युजिकको रूपमा बजाइन्छ, मान्छे शान्त स्वभाव भएको मान्छेहरूले मात्रै सितार हेर्छ, सितार बजाएको हेर्छ भन्ने कन्सेप्टबाट म कम्प्लिटली बाहिर आएँ।
हजुर।
इभन मैले पनि यो हेर्दाखेरि उहाँको पर्फर्मेन्सहरू हेर्दाखेरि चाहिँ फ्युजन उहाँले गर्नुहुन्छ होइन, अनि पप टाइपको, त्यसले चाहिँ रकिङ टाइप मान्छेलाई पनि एउटा म्युजिकल क्लासिकलले एउटा शान्त स्वभाव, शान्त भएर बसेर हेर्न रमाउँछ भने कसैले चाहिँ तपाईँको रकिङ भन्नु पऱ्यो अङ्ग्रेजीमा भन्दाखेरि, नेपालीमा भन्दाखेरि चाहिँ उफ्रिन पनि मन लाग्छ है। त्यस्तो किसिमको म्युजिक भएकोले मैले पनि एउटा डिफ्रेन्ट किसिमको बोल नभएको तर त्यस्तो त्यो कुरामा चाहिँ सबै भाषाभाषीदेखि सबै भनौँ न, कति नेपालमा पनि कति नेपाली भाषा पनि नजान्नेहरू हुनुहुन्छ होइन, उहाँले पनि सितार के हो भन्ने कुरा बुझ्न सक्नुहुन्छ। र त्यो कुरालाई चाहिँ हामीले प्रियङ्काजी र मैले चाहिँ एउटा एक्टबाट प्रदर्शित गर्न हामीले प्रयास गरेका छौँ।
त्यो म्युजिकमा बग्नु भएको छ।
हजुर, अनि
कतिको गाह्रो भयो यहाँको त पहिलो अभिनय रहेको छ।
सायद सबभन्दा पहिले चाहना नभइकन कुनै पनि कुरा गर्न सकिँदैन, त्यही चाहना मेरो थियो र मलाई सजिलै भयो। र I think मैले धेरै अब प्रियङ्काजी जस्तो गर्न नसके पनि आफ्नो प्रयासमा मैले 100% दिएको छु।
भनेपछि राम्रै गर्नुभयो होला पक्कै।
हजुर, आफ्नो दृष्टिकोणबाट त सबैले 100% नै गरे हुन्छ होइन। अब जजमेन्ट गर्ने भनेको त दर्शक महानुभावहरूले कस्तो छ भने एनालाइसिस गर्न सक्नुहुन्छ।
हजुर। हजुर। देवजी, यहाँको बसाइ कतातिर रहेको छ आजभोलि?
हजुर, मेरो बसाइ अब वास्तवमा भन्नुपर्ने भने म चाहिँ लन्डनबाट आएको हो।
हजुर।
अनि उहाँले नै अब एउटा गरौँ भनेर भन्नुभएको हुनाले ठिकै छ। अनि
अनि यसलाई निरन्तरता दिनुहुन्छ कि एउटा मात्रै गरे त्यसपछि एउटाको हुन्छ नि रहर मात्रै हुन्छ, ल एउटा गर्यो सक्यो, कस्तो छ यहाँको प्लानिङ?
त्यो कुरा चाहिँ वास्तवमा यो मेरो फिल्ड पनि परेन होइन, र एउटा साथीसँग सँगै बसेर गर्ने क्रियाकलापको रूपमा हामीले यसलाई वास्तवमा लिएको हो। अब के
भनेपछि समय सापेक्ष सबै चिज साथ दिएर।
हजुर, यसमा पनि धेरै बाधा अवरोधहरू आएका छन् होइन, तर त्यो हुँदा हुँदै पनि यो प्रक्रियालाई चाहिँ हामीले गऱ्यौँ। अब कहाँसम्म यो चाहिँ सफल हुन्छ, दर्शकहरूले मन पराउनुहुन्छ। र बेसिकली यहाँ चाहिँ एउटा व्यक्तिगत रूपमा मेरो पेसा अथवा प्रियङ्काजीको पेसा भन्दा पनि सीताजीको जुन प्रयत्न छ गीत सितारप्रतिको चाहिँ त्यो चाहिँ सबै नेपालीले राम्रो बुझ्न सकुन्। सङ्गीत सितारमा पनि हुन्छ, सितारले कुन किसिमको सङ्गीत दिन सक्छ भन्ने कुराहरू चाहिँ प्रमाणित होस्, सबैजनाले सितारको बारेमा बुझुन्। किनभने यही सितार चाहिँ विदेशमा मान्छेले सयौँ डलर तिरेर यो म्युजिक सुनेर आनन्द लिन्छ। नेपालमा सायद 100 रुपियाँको टिकट काटेर पनि हेर्न पाइन्छ।
त्यो चिजको प्रोत्साहन नेपालमा हुँदैन भने बाहिर चाहिँ त्यही चिजको प्रोत्साहन चाहिँ एउटा ठुलो सोसाइटीमा हजारौँ डलर तिरेर मान्छेले हेर्न मन पराउँछन्। र सायद
भनेपछि सितारबाट जुन आनन्द हुन्छ, यहाँ हाम्रो नेपालीहरू सितारको जुन आनन्द भनौँ न, त्यसबाट एकदमै अन्जान हुनुहुन्छ होइन?
हजुर हजुर हजुर। अनि यो कुरालाई चाहिँ वास्तवमा सबै दर्शक समक्ष पुगेको अवस्थामा चाहिँ म चाहिँ सायद सितारको एउटा धुनको लागि नेपालमा जुन एउटा सबैजनाहरूले बढी मान्छेहरूले चाहिँ क्लासिकल पनि मात्रै होइन कि हामी यो तरिकाले पनि सुन्न सक्छौँ र यसबाट आनन्दित हुन सक्छौँ भन्ने कुरा जब धेरै हाम्रा दर्शकवृन्दहरूले थाहा पाउनुहुनेछ, सायद त्यस अवस्थामा म एउटा कोसे ढुङ्गा हुनेछु भन्ने मलाई लागेको हो। र हाम्रा प्रड्युसर प्रतिमा थापा उहाँले पनि यही कुरालाई सोचेर चाहिँ यो भिडियो बनाउने भन्ने जमर्को गर्नुभएको थियो र होपफुली सबैले मन पराउनु होला। र बेसिकली यसको मूल मर्म भनौँ न, यो भिडियो म्युजिक भिडियोको सम्बन्धमा चाहिँ सबैले जानुन्, थाहा पाउन्।
हजुर देवजी, यहाँले अमूल्य समय दिनुभयो, उसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। Thank you.
हस् त। हजुर दर्शक महानुभावहरू, आज हाम्रो माझमा सङ्गीतसँग जोडिएर, कृषि र सङ्गीतसँग जोडिएर एक जुन गेस्ट हुनुहुन्थ्यो हाम्रो अतिथि, उहाँले लगभग सङ्गीतको विषयमा धेरैभन्दा धेरै जानकारी दिइसक्नु भएको छ। दुःख लाग्दो कुरा हाम्रो नेपालमा सितारबाट जुन आनन्द लिन सकिन्छ, यो सङ्गीतबाट सायद एकदमै हामी टाढा छौँ जस्तो हामीले महसुस गर्यो कुराकानी सुन्दाखेरि। र सुनिदिनुहोला। र नयाँ वर्षको आज न्यु इयर इभेन्ट हो 2075 सालको, सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै शुभकामना दिँदै आजको लागि म लक्ष्मी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।